नमस्कार जी, तपाईँप्रति शुभेच्छा अर्पण गर्न, सुस्वास्थ्य र मङ्गलमय जीवनको कामना गर्न, निकट दिनमा निकट भविष्यमा फेरि पनि हार्मोनियमका रिडहरूमा औँला चालेर देश दुनियाँलाई प्रभाव दिन तपाईँ सशक्त हुनुहोस् भन्ने साँच्चै नै शुभेच्छा अर्पण गर्न हामी आयौँ। हामीलाई के आशीर्वाद दिनुहुन्छ र यो आजको यो बसाइलाई संक्षिप्त बसाइमा अन्तिम हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्णमा मेरो नमस्कार, अभिवादन। विशेष त मैले के आशीर्वाद त होइन सन्नु सर, हजुर पूर्वको मूर्धन्य व्यक्तित्व, मैले मानेको मेरो मनभित्र मलाई पनि माया, एकदम माया गर्नुहुने व्यक्तित्व र पूर्वलाई साहित्य, सङ्गीत, पत्रकारिता क्षेत्रबाट के अरे नेतृत्व गरिराख्नु भएको हजुरले आफ्नो टिम ल्याएर यहाँ आएर मलाई शुभकामना व्यक्त गर्नुहुँदा म यसको कुरो कसरी मैले मुखले बयान गर्नै सक्दिनँ, म बयान गर्न सक्दिनँ, त्यो शब्दै मसँग छैन सन्नु सर। जे होस्, हजुरहरूको यो टिमलाई म एकदम आभार व्यक्त गर्दछु। मेरो त्यो यो मेरो मुखको मात्र होइन, मेरो अन्तर्मनको एकदम म शिर झुकाएर म एकदम अभिवादन र के भन्छ आभार व्यक्त गर्न चाहन्छु। र जसरी आइदिनु भयो एकदम यसको लागि मुरी मुरी आभार व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। हामी अन्त्यमा जाँदा जाँदै हाम्रा सशक्त गायक, पूर्वको स्तम्भ, जङ्गे पिलर, सिमानामा उभिएर राष्ट्रिय झन्डाको जस्तो एउटा ओत दिने व्यक्तित्व, हामी एउटा वटवृक्षको सुस्वास्थ्य र मङ्गलमय जीवनको कामना गर्दै साँच्चै नै निकट दिनमा सार्वजनिक रूपबाट उहाँ प्रस्तुत हुनुहुनेछ भन्ने आस्था र विश्वास गर्दै यो संक्षिप्त बसाइबाट हामी आज्ञा माग्छौँ। हवस् त, नमस्कार, धन्यवाद।